पनि सदा जय। म आइसकेँ फेरि न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि आज चाहिँ भने हामी बुढाबुढी चाहिँ यहाँ सिटी रुममा बसेर चाहिँ कुराकानी गर्दैछौँ, भलाकुसारी गर्दैछौँ। आज चाहिँ हामी कता जाने हो त बुढो भनेर चाहिँ सरसल्लाह गर्दैछु। म बुढोलाई सोध्छु है त। हस्, आज के हो चस्मा सस्मा लाएर बसिरहेछ त बुढो?
आज म सर्वप्रथम सबैजनालाई मेरो तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु।
कताको सहरे?
म चाहिँ अहिले भर्खरै युकेबाट आएर यो नेपालको भ्रमणमा छु र यो 8-9 वर्षको दौरानमा आउँदाखेरि यहाँ मैले यो वरिपरि हेर्दाखेरि धेरै चेन्जेसहरू, धेरै नै के अरे बस्तीहरू बढेको देखेँ र पहिलाभन्दा धेरै सहरहरू पनि निकै सरसफाइमा गएको जस्तो रहेछ, राम्रो देखिएको छ पहिलाभन्दा। जे होस् रमाइलो छ, तर गरम चाहिँ युकेमा 8-9 वर्ष बसेको साह्रै नै गरम भएर अहिले चाहिँ आज चाहिँ हामी बुढाबुढी यसो चिसो ठाउँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो धरानको फेमस भेडेटार भन्नेतिर चाहिँ जाने प्लानिङ छ आज। तै हेरौँ, वेदर चाहिँ बाहिर हेर्दाखेरि looks raining, nearly raining time. Anyway, we have to go today in the Bhedetar.
Yes.
Like, I'd like to see how is there. So I will let you know after the visit. Okay, guys.
Yes.
Bye bye. Namaste.
Why bye? Why bye? I am going to Bhedetar is very cold.
Okay.
Okay? I am visit.
Thank you.
Okay? अब फेरि आइहाल्छु, आउँदै गर्नु होला, जोडिँदै गर्नु होला गाइस। अनि यस्तै छ। एकदम धरानमा चाहिँ गर्मी छ क्या, एकदम गर्मी छ। अनि ल अब बुढो चाहिँ म गएँ भन्दैछ।
ल त्यहाँ गएँ म।
यहाँ के अरे ग्यास पनि छैन नि त, ग्यासको सर्टेज भइरहेछ। त्यही भएर चाहिँ त्यहाँ हिजो नै ढुङ्ग्रो के अरे ढोङ लगेर गएको छ, ढोङ लगेर गएको छ, नाम टिपेर आएछ। अनि त्यो ग्यास चाहिँ हेरेर आउने बुढो भनेछ। अनि म चाहिँ तयारी हुँदै गर्छु, तयारी भन्दा पनि के तयारी र, अनि त्यहाँ हेरेर आउनुहुन्छ। अनि गर्मी छ, अनि भेडेटारतिर जाउँ न त बुढो, हावा खाएर आउँ भनेको छु। अब हेरौँ कस्तो हुन्छ। अनि यस्तै छ गाइस। अनि भिडियो बनाउनु पनि अल्छी लाग्छ। अनि आज चाहिँ फेरि यसो बनाउनु पर्यो भनेर कस्तो कालो आइरहेछ। कालो भन्दा पनि मान्छे पनि कालो। फेरि आइहाल्छु भन्दाखेरि म आइहालेँ। अनि अहिले चाहिँ म छतमाथि हो। हावा चाहिँ आज चाहिँ हावा चलिरहेछ, चले पनि त्यही हो। बुढो चाहिँ अब आएको युकेबाट आएको 2 हप्ता जस्तो भयो, 10-11 वर्षमा आएको। अनि यहाँ धेरै नै परिवर्तन देखेँ क्या बुढोले चाहिँ। अब बाटोघाटो घरहरू त्यस्तो सबैले पहिला त थिएन नि त, अनि अहिले चाहिँ ओहो कस्तो राम्रो बनाएछ भनेर भन्नुहुँदैछ। अनि त्यही हो, म चाहिँ यहाँ छतमाथि बसिरहेको छु। बुढोलाई चाहिँ मैले ग्यास आयो कि आएको छैन हेरेर आउनु त बुढो भनेको थिएँ, नाम टिपेर राखेको थियो। आयो भने चाहिँ पैसा तिरेर ल्याउनुहुन्छ। अनि एकछिन चाहिँ अनि बुढोलाई पनि अब गर्मी भइरहेछ, चिसो ठाउँमा बसेर आएको। म त 6-7 महिना भयो नि त यता आएको, नेपालतिर आएको। अनि म त अब पचिसकेँ, कालो माथि पनि डढेर अङ्गरै भइराखेको छु। अनि त्यही हो, आज चाहिँ जाउँ बुढो भेडेटारतिर चिसो हावा खाएर आउँ भनेको छु। अनि बुढो अहिले आउनुहुन्छ जानुहुन्छ। अनि हेर्नुहोस्, औ कसले फोन गर्यो फेरि, यो म काटिदिन्छु है गाइस। फोन गर्छ हौ, भिडियो खिचे बेला बल्ल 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 खिचिराखेको थिएँ, भिडियोहरू बनाउँदै थिएँ, फेरि यतिखेरै फोन गर्छ क्या। अनि हेर्नुहोस् न मेरो छतमा तपाईँहरूलाई म फुल देखाउँछु हस्। हेर्नुहोस् न मैले आएर फुलहरू रोपेको, अनि यस्तो कस्तो राम्रो पो भएको छ त। तर अब मैले छोडेपछि त उयो मर्छ होला नि। अनि मेरो मनी प्लान्ट हेर्नुहोस् त, यो पहिला सानो थियो कि ठुलो गमलामा लगाएको त कत्रो भएको नि। यो गमलाहरू यत्रो ठुलो भएर पनि यति लामो लामो भएको छ। अनि यता मैले झुन्डाइदिएको छु यो डोरीहरू चाहिँ सर्लक्क। अनि यो घडी फुल रोपेको छु। यो घडी फुल चाहिँ मधेसबाट लिएको।
अनि यसको जरा लिएको थिएँ, अनि मैले चाहिँ यो 200 रुपियाँ गोटाले किनेर टक्रक टक्रक झुन्डाइदिएको छु। अनि कस्तो राम्रो फुलिरहेछ नि अहिले त। यस्तै छ गाइज मेरो फुलहरू। यो चाहिँ 12 बजी टक्क फुल्दो रहेछ, कस्तो राम्रो फुल्दो रहेछ। अब के गर्नु, माया लाग्छ, घरमा फुल रोप्नु मन लाग्छ, छोडेर हिँडिहाल्नु पर्छ। हुनु त यतै बस्दा पनि हुन्छ, र पनि यसो त्यही हो। अब काम गर्ने केटाकेटीहरूलाई चाहिँ यसो अलिक दिन सकुन्जेल यसो खानासाना पकाइदिँदा चाहिँ अब उनीहरू काम गर्न आराम हुन्छ नि त। त्यही भनेर अब फेरि जान्छु, गएर अब 6-7 महिना बसेर फेरि सिधै आइहाल्छु। अनि मेरो फुलहरू हेर्छु, हेर्नुहोस् न कति राम्रो मेरो फुलहरू है। तपाईँहरूलाई मन पर्यो, तर फुल्ने फुल चाहिँ छैन, यस्तै क्या हरियो परियोहरू छ। अनि त्यही हो, आज चाहिँ घाम लागिरहेछ। अब चाहिँ एकछिन चाहिँ हावा खाएर आउनु पर्यो भन्दैछु। अनि फेरि यो ढोका खुल्लै राख्यो भने फेरि बाँदर आउँछ नि, तपाईँको बाँदर, दुईवटा बाँदर छ कि, अनि घरिघरि आएर यो किचनतिर पस्छ, चामलहरू खान्छ, के के खान्छ नि त। अनि ढोका चाहिँ म खुल्लै गर्छु जहिले पनि। फेरि डम्म थुनी राख्दा पनि गर्मी छ क्या, एकैचोटि उगारेर किचनमा पस्दाखेरि यस्तो गर्मी हुन्छ कि, यस्तो गर्मी हुन्छ कि। अनि त्यही भएर मैले चाहिँ खुल्ला राखिरहेको छु। अनि बिहानै खानासाना खायौँ, चुलो सुलो सट्ट पुछेको छु, नगरी पनि नहुने। अनि यो कागती हेर्नुहोस् न, यो कागती चाहिँ पर मेरो बहिनीको छोराले मधेसबाट ल्याइदिएको मागेर। अनि यहाँ स्याउहरू छ, अनि यो स्याउहरू खाने मान्छे छैन क्या, केटाकेटीहरू मान्छे छैन, आफू खाने पनि यो घाँटी दुख्छ, गर्मी छ त्यस्तै, चिसो पानी खानुपर्छ। अनि त्यस्तै छ गाइज। अब म चाहिँ झरेँ, तपाईँहरूलाई म के अरे ब्याक क्यामेरा गर्छु है, ब्याक क्यामेरा भन्दाखेरि पछाडि गर्छु हस्। हेर्नुहोस् न, यो चाहिँ मैले मनी प्लान्ट काटेर अनि सानो सानो गिलासमा राखिदिएको थिएँ। अनि यहाँ चाहिँ त्यो लबरको कमलको फुल पानीमा राखिदिएको थिएँ क्या, कस्तो राम्रो देखेको। अब म फेरि यता उँधो लागेँ हस्। मलाई चाहिँ यस्तोहरू रहर लाग्छ क्या। अनि पर्जा लाग्यो, यो पुरानो घर भएर होला नि त, पर्जा अब अहिलेको नयाँको त झप्प हुन्छ नि त, त्यही भएर तैपनि मलाई रहर लागेर चाहिँ मैले यस्तो गरेर राखेको छु। अनि यो चाहिँ लबरको फुल हो। अनि यो चाहिँ अरिजिनलै हो है, यो चाहिँ अरिजिनलै हो। अनि यसको टुप्पा चाहिँ मैले काटिदिएको थिएँ। अनि यहाँ लिएर रोपेँ, यहाँ लिएर टक्क यो सानो फलामकै हो, चट्ट भए गरेर सजाएको थिएँ। तर मलाई चाहिँ काम गर्न त सक्दिनँ, तर घर सजाउनु चाहिँ एकदमै मनपर्छ। तर के गर्नु र, मन परेर अब सकिँदैन। अनि अहिले चाहिँ उज्यालो भएर बत्ती चाहिँ यस्तो यस्तो देखिरहेछ। अब फेरि म बत्ती मारेँ हस्। अनि त्यस्तै छ गाइज। अनि आज चाहिँ भने अब म यतातिर गएँ, मेरो सिटिङ रुमतिर। अहिले त के अरे मान्छे छैन, त्यतिकै बेडहरू चाहिँ मैले चटक चटक मिलाएर राखेको छु नि त। मलाई चाहिँ यसरी सट्ट सट्ट मिलाएर राख्नु मन लाग्छ। अनि अहिले चाहिँ पाहुना छैन। अनि मैले यो काठमाडौँदेखि झिकाएको गमला थियो, ठाउँै नभएर यसरी राखिराखेको छु। कत्रो ठुलो हुँदो रहेछ नि त, अनलाइनमा देखेको भन्दा ठुलो हुँदो रहेछ। अनि त्यस्तै छ गाइज। अनि मैले यहाँ यो राखेको, यो राख्यो भने चाहिँ खोइ के पो हुन्छ भन्छ हौ। अनि यो भुत्ला राखिराखेको छु मैले। अनि उहाँ पनि मजुरको प्वाख राखेको छु। अनि मेरो यो चाहिँ सिटिङ रुम है, सिटिङ रुम, मेरो सिटिङ रुम चाहिँ। अनि त्यही हो, पाहुनाहरू आएको बेला यसो बस्नुहुन्छ। पाहुना छैन भने त अब त्यो कोही पनि बस्दैन नि, अब गर्मी हुन्छ यहाँ बस्नु पनि। अनि यो मेरो लाफिङ बुद्ध, यो लाफिङ बुद्ध चाहिँ कति 40-41 हजार कि 42 खोइ कतिमा पो किनेको यो लाफिङ बुद्ध चाहिँ। अनि यो बत्ती पनि बल्छ। अनि यहाँ माथि राखिरहेको छु।
अनि ऊ माथि चाहिँ मेरो सासू ससुरा हो। अहिले त हुनुहुन्न मेरो सासू ससुरा, स्वर्गवास भइसक्नुभयो। र पनि मैले यहाँ फोटोहरू बनाएर राखिराखेको छु। यो फोटो चाहिँ पहिला यो सासू ससुराको चाहिँ मेरो बुढो फर्स्ट छुट्टी, सेकेन्ड छुट्टी आउँदाखेरि खिचिदिएको, यहाँ धरानमै माथिबाट मेरो पनि खिचेको थियो, खोइ कुन पो हो। यो चाहिँ सासू ससुराको फोटो छ, यहाँ सजाएर राखिराखेको छु। अनि यहाँ छ हाम्रो फ्यामिलीको, यो चाहिँ जागिर सकेर आएर चाहिँ बारेनतिर जानुभएको थियो, 3-4 वर्ष बसेर आउनुभएको थियो। अनि यो फोटो चाहिँ बारेनबाट आएर खिचेको। मेरो दुईवटा छोरा फुच्चे फुच्चे छ। अनि त्यस्तै हो। यो चाहिँ मैले त्यत्तिकै बनाइदिँदो रहेछ नि, फोटो स्टोरीमा गयो भने यो गाना पात लाएर भ्ल्याट्टै बनाइदिँदो रहेछ। अनि त्यस्तै छ गाइस, नाता नातिनी बुहारीहरू छ। अनि यहाँ माथि हाम्रो बुढाबुढीको फोटोहरू छ। मैले यहाँ मन्दिर, के अरे, बुद्धको राखेको छु। अनि भनेपछि गाइज, मैले यहाँ पनि कमलको फुल पो राखिरहेको छु त, हेर्नुहोस् त कि कस्तो राम्रो, राम्रो त राम्रो देख्दो रहेछ। अनि यसरी ठ्याक्क राखिरहेको छु। अनि राति चाहिँ यो बत्ती बाल्दा चाहिँ राम्रो देख्छ क्या, उज्यालो देख्छ यो बत्ती बाल्दा चाहिँ झलक्क। अनि यस्तै छ गाइज। अनि मैले बाहिर सिकुवामा पनि दुईवटा फुल राखिराखेको छु। यो दुईवटा फुल छ। यो त फुल्दा पो रहेछ, हेर्नुहोस् न। यो चाहिँ पोथी रहेछ क्या। अनि यसरी यहाँ फेदैदेखि फुली पो रहेछ त। यो चाहिँ खास पोथी रहेछ, अनि यो चाहिँ भाले रहेछ। अनि ल, आज चाहिँ कालो कालो कुहिरो पनि लागेछ। अनि मेरो यहाँ पनि छ बत्ती, यो पनि राति राम्रो बल्छ, रङ्गी चङ्गी बल्छ यो बत्ती पनि मजाले। अब भनेपछि म स्वाट्टै परेर फेरि यतैतिर लागेँ। अनि यस्तै छ मेरो। यतापट्टि चाहिँ मान्छे छैन, यता सलक्क पारिरहेको छु। यता चाहिँ बाथरुम हो। अनि यतातिर चाहिँ मेरो कोठा हो। यतातिर चाहिँ ओहो, चिसो पनि लगाइराखेको छु। अनि यहाँ पनि छ बत्ती, यहाँ पनि छ बत्ती। यो चाहिँ रातोमा लिएको, तर अलिक यो घरै पहिला कस्तो बनाएर त्यस्तो हुँदो रहेछ नि त। अनि यहाँ पनि छ, मलाई चाहिँ यस्तो मनपर्छ। अनि मेरो सेन यहाँ छ। अनि यो मेरो यहाँ हेर्नुहोस् है, लिपस्टिकहरू के केहरू सजाउनु, तर मलाई खासै लाउनु, तर माल चाहिँ म लेखापढा नभए पनि यसो हेरेपछि चट्टै परेर किनिहाल्छु क्या। मान्छे चाहिँ थाप्रा थुप्रै छु कि, तर राम्रै सामानमा चाहिँ आँखा जान्छ मेरो। अनि यसरी मलाई चाहिँ सजाउनु मन परेको छ यसरी। खासै म लाउँदिनँ, लाउनु त। यहाँ पनि छ मेरो सेनहरू यहाँ पनि छ। अनि यहाँ फोटो छ ऊ छोराको, यो चाहिँ वहीँ युकेमै खिचेको। यो बुढोको छ, खोइ फर्स्ट छुट्टीतिर होला, छुट्टी नआइकन उसको पहिला जमानीमा खिचेको होला नि त। अनि यहाँ छ मेरो ब्यागहरू, यो चाहिँ मलाई बुहारीहरूले गिफ्ट दिएको। अनि यो चाहिँ आफैले किनेको, यो पनि आफैले किनेको, तर सजाएर चाहिँ। यो चाहिँ मेरो कोठा हो। अनि मैले चाहिँ यस्तो सिसाहरू बनाएर मजाले यसरी सजाएर चाहिँ राखेको छु क्या। अनि टक्क मलाई चाहिँ यस्तो के अरे सजाएर राख्नु मनपर्छ, तर साफसफाइ चाहिँ गरिराख्नु पर्दो रहेछ। त्यही भएर यसरी चाहिँ घरिघरि बोक्ने, सजाउने। अनि यस्तै छ। अब चाहिँ म फेरि अलिअलि कोरीपाटी भन्दा पनि लुगा त यही हो, अब यही लाएर के अरे हिँड्छु होला। मैले त्यही हो, त्यो युट्युबतिर खात्रा खुत्रुक नबनाएको झन्डै 2 महिना भएछ। वार्निङ नै वार्निङ कि के भन्छ आइसकेछ कि। अनि अहिले नै म यसो कति 15-16 के अरे 15-10 मिनट जस्तो भयो होला, मिनी भ्लग बनाएर यो भिडियो चाहिँ म सट्ठ लगाइहाल्छु। अब घुम्नु गएको चाहिँ म स्टार्ट गर्छु। हस्, अहिलेलाई यतिमै समाप्त गर्नु पऱ्यो। हस्।